Hello, welcome to the another episode of being at home. अब घरमा आएपछि त केही न केही काम गर्न मन परिहाल्छ मलाई हो। मैले चाहिँ लिएर आएको छु स्ट्रबेरीको बिरुवा। धेरै लामो खोजी गर्दा गर्दै चाहिँ मलाई अफिसकै बहिनीले ल्याइदिनु भयो स्ट्रबेरीको बिरुवा, र त्यो स्ट्रबेरीको बिरुवा चाहिँ आज म रोप्दैछु र I will make a small video. साथसाथै यो चाहिँ अब रिसाइक्लिङ प्रोसेस पनि युज गर्छु म। धेरै यो स्प्राइटको बट्टा र यताउता फ्याँकिएको छ र त्यही स्प्राइटको बट्टा बोतलहरू युज गरेर चाहिँ म आज स्ट्रबेरी रोप्नेछु। Let's see how this video will be turn around. ए बारीतिर फ्याँकेको बट्टाहरू चाहिँ म एकदम जहिले पनि कलेक्ट गर्छु, जहाँ भेटे पनि ल्याएर यहाँ थुपार्छु हो। यो चाहिँ अब कुनै दिन कुनै दिन चाहिँ काम आउँछ होला भनेर चाहिँ मैले यहाँ ल्याएर थुपारेको र आज फाइनल्ली एक दुईवटा बोतलमा युज गर्नेछु। यहाँ चाहिँ छ स्ट्रबेरी प्लान्ट। यो सिजन चाहिँ अब आइडियल हो कि होइन प्लान्ट रोप्ने चाहिँ, तर अब ल्याइहाल्यो, ल्याएपछि रोप्नै पर्यो। निकैवटा छ बहिनीलाई, thank you so much बहिनी। 1 2 3 4 5 6 7 8 9। आमामा, इनफ इनफ। ल यो चाहिँ काटेर एकदम रेडी भयो। अब यसलाई पार्नुपर्छ दुलो।
Strawberry plantation.
यसरी दुलो पार्नुपर्छ यसलाई चाहिँ। पानी जान्छ भनेर एकदमै मजाले यहाँ दुलो बनाएर चाहिँ पानी जाने जग्गा पनि मैले बनाइसकेको छु। यो दुलो पारेन भने चाहिँ फेरि पानी यहीँ जमेर कुहिन्छ नि त प्लान्ट हामीले जुन रोप्छौँ, त्यसको लागि चाहिँ मैले दुलो बनाएको। अब चाहिँ मल बनाएर रोप्नुपर्छ स्ट्रबेरी। आइज नानी, त पनि स्ट्रबेरी रोप्न सघाउने होइन, आइज न छिटो।
टिपेर ल्याएको सानीले।
हजुर अब यहाँ चाहिँ उठाउँछ मल, ए माटो, माटो लगेर मिक्स गर्नु पऱ्यो नि त यसमा चाहिँ होइन। के गर्नु हुँदैन, मैला लाग्छ नि त। ल यो पनि मल लिएर आयो यहाँनिर। अझै ले बहिनी, अझै ले, अझै खेपले। यो चाहिँ गाईको मल हो। यहाँ चाहिँ हुन्छ मल र माटो मिक्स। अब मल एन्ड माटो मिक्स। यो चाहिँ हो गाईको मल। नानी तल त नछोइ नछोइ भनेर मैला आउँछ नि फेरि। तेरो काम चाहिँ हेर्ने मात्रै हो नि त। अँ अलिक ठुलै भएपछि नानी चाहिँ अलिक ठुलै भएपछि गर्नुपर्छ।
Mama रोप्ने हो बेबी।
अँ
बेबी रोप्ने।
ल
कति मिठो त कति मिठो लाग्छ।
अँ
म पनि आउने।
के गर्ने?
ओला मात्रै हातमा पनि ओला मात्रै लाउने।
बहिनी सबै माटो भरौँ दाइ, त्यसै माटो भरौँ यसमा।
वाह, कस्तो दामी हो।
पुग्छ कि यसमा? के नानी? ए कति दामी नानीको। यताबाट यताबाट नानी।
के
पनि भरिहाल्छ। अर्कोपट्टि दिदी यता।
छैन।
ढुङ्गा छान्दा अलि। ए अँ नानी कति राम्रो हो, साह्रै हेल्प गर्छ बाबाले।
नगर्ने।
ए लु ए लु लु ऊ यसमा हाल्छ सानो। लु सबै बट्टामा माटो भरेर रेडी, अब रोप्नुपर्छ। ल नानी पनि भर, तेरो बट्टा पनि भर न, खोइ भरेको यसले। ए भरेकै रहेछ नानीले, छिटो भर छिटो भर। होइन त आफै लाने।
हातमै
ए लु भएन नि त। लु नानी भरिहाल्छ, यसमा भरि कम्ती भयो नि त माटै। काम गरेर चाहिँ नानी पनि कडै छ, पन्जा त्यस्तै खतरा यसको फेरि। लुगामा लाग्यो माटो नानी, म यहाँ लाग्यो। लु म पन्जा खोल खोल भयो। यहाँ त अब स्ट्रबेरी यहाँ रोपिँदैछ मजाले ठ्याक्कैसँगले यसरी। हजुर कहाँ गएको? ए स्ट्रबेरी प्लान्ट।
म पनि गर्ने।
ल ल ल भएन है छ। ए नचिक्दैन चप्पल चाहिँ। ल अब राख्नु चाहिँ यहाँनिर मिलाएर यहाँदेखि रोप्नुपर्छ स्ट्रबेरी।
उसो दिदी।
हाम्रो स्ट्रबेरी प्लान्ट
म पनि गर्ने।
गर्नु भने घर मैले रोकाएको भए। ल नानीले यहाँ आयो, नानीको चाहिँ नानीको यो है, नानीको ल यो चाहिँ सानले रोपेको ल। यहाँनिर ल ल नडराइ गर्न, नडराइ गर्न नानी। यसलाई नै रोप्नुपर्छ स्ट्रबेरी। पन्जा खतरा छ यसको चाहिँ होस्।
कति पुगेन त, फेरि चाहियो स्ट्रबेरी प्लान्ट। नहालिहाल्यो के गर्नु, ढुङ्गैसँगै हालिछ नि त मैले त। भाइ अझै दुईवटा चाहिने रहेछ नि। ल स्ट्रबेरी प्लान्ट चाहिँ मैले रोपिसकेको छु हो, एकदम मजाले हेरौँ अब कस्तो हुन्छ। एकदम दामी पाऱ्यो सबै जग्गा झन्डै 1 2 3 4 5 6 7 8 9 10 11, 11वटा प्लान्ट छ जम्मा। अब यसलाई अलिअलि पानी दिने, यो चिसो होस् भनेर पानी दिएपछि बस्छ नि त, नभए फेरि मर्छ कि भनेर चाहिँ अब टक्कै पानी दिएर कुनै सानो कुनै ठुलो सबै बनाइदिएको छु मैले। Let's see कस्तो आउँछ आउनु चाहिँ। ल स्ट्रबेरी प्लान्टेसन काम चाहिँ मैले गरिसकेँ। Let's see अब हेरौँ स्ट्रबेरी चाहिँ कसरी फल्छ, कतिको फल्दो रहेछ, कतिको मजाले आउँछ। यो टाइम टु टाइम यसलाई के केयर गर्नुपर्छ यो पनि अब त्यत्रो आइडिया छैन। Let's see हेरौँ कस्तो फल्दो रहेछ। ल see you on next vlog, bye bye.